25-30 पान्ना हुन्छ। अब मैले त्यो कसरी, अब म कसरी अपडेट गरौँ त नि म्यानुअल?
जति पान्ना होस्, जति पान्ना होस् ब्रोकरसँग माग्नुहोस् दिन्छ। होइन, ब्रोकरले माग्नु भयो भने जति पान्ना भए पनि दिन्छ। ब्रोकरले पठाएको डकुमेन्टलाई लोड गर्नु मिलिहाल्छ।
उसले दिन्छ, तर म्यानुअली अपडेट गर्न 30वटा पान्नाको ट्रान्जेक्सन खोजी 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 गर्दा त झ्याउ हुन्छ नि त सर।
अब यस्तो हो कि पैसा नि कमाउनु खोज्ने, झ्याउ पनि मान्ने गरेर त भएन नि सर। तपाईँ हामी अर्का काम गर्नलाई 12 घन्टा चाहिँ मरिहत्ते गरेर काम गर्ने, सास पनि नफेरेर आफ्नो चाहिँ पैसा कमाउनलाई चाहिँ 2 घन्टा नि लगाउन नसक्नु त भएन नि सर। त्यो त बुझ्नु पर्यो नि।
होइन, प्रविधिको जमाना धेरै अगाडि छ। अब यस्तो यस्तो सजिलो सरहरूले कसरी गर्नुहुन्छ भनेर केही नयाँ तरिका छ कि भनेर मैले सोधेको सर।
होइन, तपाईँले अहिलेसम्म गर्नुभएको होइन, तपाईँले कतिमा किनेर कति नाफा खाएर कतिमा बेच्नुभयो भन्ने के अनुसारले बेच्नुहुन्छ त नि? अनि
कहिले कसो घाटामा नि त बेच्न पर्यो नि सर, 3200मा बसेको मान्छे कहिले हिसाब मिलाउन पर्छ, कहिले के गर्न पर्छ, कहिले।
होइन, जस आफूले यो घाटामा बेचे यो नाफामा बेचे भनेर सबैको त्यो त्यति धेरै के अरे 25-30 पेजको कसरी याद गरेर बस्नुहुन्छ त नि भनेको के?
हो, त्यही भनेको कि बेचिसक्यो अहिलेसम्मको। अब हेर्दाखेरि मैले कति खाएछु, मेरो कति घाटा रहेछ कुन कुनमा भनेर अहिले बल्ल हेर्न जिज्ञासा लाग्यो सर।
अब 5-6 घन्टा जति निकाल्ने, सबै ब्रोकरसित माग्ने, अनि आफैले मेरो सेयरमा my portfolio बनाउने अनि हाल्ने सबैले आफैले लेखेर।
त्यो बाहेक अरू केही उपाय छैन सर।
सरलाई एउटा यसो गर्नु न, एउटा मान्छे राख्नुहोस्, दिनको एक घन्टा के अरे एक दिनको ज्याला दिनुहोस्, गरिदिइहाल्छ नि।
छोडेन छोडेन।
यो 3200बाट बजार खसेर 2400-2500तिर आउँदाखेरि धेरैजना साथीहरूले फलानु ब्रोकरले पैसा दिएन सर, के गर्ने हो भनेर त्यही ब्रोकरमै काम गरेका साथीहरूले सोध्नुहुन्थ्यो। हामी तल बसेर मुसु मुसु हाँस्थ्यौँ, अनि माथि विज्ञहरू 101 विज्ञ भनेर उत्तर दिनुहुन्थ्यो। ए यसको नम्बर यो हो, यसले म भनिदिन्छु, हेर फलानु थोक फलानु हो भनेर बडो विज्ञ भन्नुहुन्थ्यो। अहिले हामी 2800तिर छौँ। धन्यवाद।
यही प्रसङ्गमा म नि एउटा प्रश्न सोध्नु पर्यो कि हजुरहरूलाई।
राजु सर, हामी विज्ञ बनेको होइन है, आफूले भोगेको कुरा बताएको हो।
कुरो के हो, कुरो के हो नेपाली सरलाई भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो।
मैले चाहिँ
अब जसले सोधेको छ ऊ त्यहीँभित्रको मान्छे छ र पनि ऊ चेक एन्ड करेक्ट गरिरहेको छ होइन।
हेलो। हेलो।
हामी चाहिँ त्यति बेला जान्ने बनेका थियौँ त। अब हामी भनेको अर्थात् जोसुकै होस्, कुनै एउटा पात्र होस् होइन। तल बस्ने साथीहरू मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो। यस्तै हो जिन्दगी, समय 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 की बात है। बस यति भन्न खोजेको, कसैलाई केही भनेको छैन।
भन्न चाहिँ हामीले दिएको जवाफमा अझ तल कोही हाँस्दैछन् भनेर बुझ्नुभयो, त्यसरी बुझ्नु पर्यो होइन।
जवाफ होइन, जवाफले त के हाँस्नु र प्रश्नले पो हाँसिरहेछ नि जस्तो लागिरहेछ मलाई त।
त्यो पनि हुनसक्छ है।
राजु सर, राजु सर,
सरहरूलाई एउटा प्रश्न मैले पनि सोध्नु पर्यो कि
हजुर हजुर हजुर।
के अरे यो ब्रोकरले
राजु सर, अब हाम्रो दाइले तपाईँलाई पनि बोलाउनु सँगै चिया खाउँ भनेर भन्नुभएको छ। दाइ आइपुग्ने बेला भयो, यसो अब बन्द गर्ने पनि बेला भयो होला सरको। बन्द गरेर यसो निस्किने कि सर मेरोमा?
ल छाता खोजेर आउँछु ल छाता।
दाइ आउँछु भन्नुभएको छ।
ल म आएँ, ल हिँड्दै हिँड्दै आउँछु, गाडी पार्किङमा हालिसकेँ, म हिँड्दै हिँड्दै आउँछु ल।
दाइ आउँछु भन्नुभएको छ।
टाढा गइन्छ र?
म आधी घन्टा जति मात्रै बस्छु होला दाइसँग, धेरै बस्दिनँ। 7:30मा त म हिँड्छु घर जानु।
त्यो त टाढै गइन्छ भने म मोटरसाइकल लिएर आउँछु, फेरि पानी परेर
ल है दाजुभाइ कुरो चाहिँ भन्नुपर्छ है हामीलाई।
भइहाल्छ।
ल हामीलाई पनि थाहा।
त्यही त दाजुभाइ,
भोलि कुनमा सर्किट लाउने खुसुक्क भन्नुपर्छ है।
टाढै गइन्छ।
त्यही त दाजुभाइहरू मात्रै गोप्य गर्ने त भयो नि त यसो।
आउनु नि त त्यसो भए नखुजेल।
होइन होइन, गोप्य गोप्य होइन सर, हाम्रो चिया मिटिङ हो।
नखोजेलै पो।
सर पनि आउनुभयो हुन्छ, सरलाई पनि welcome छ सर।
जेलै बोलाएको थियो यार, कस्तो खाले यो पहिलो भेट बोलाउने अनि जेलै।
कस्तो पहिलो भेट्यो, कतिपल्ट भेटेपछि कस्तो पहिलो हो त्यो पहिलो हाम्रो पसलै नखुजेला छ।
गेटको बाहिर चिया खान जाने होला नि एमपिएससी यार।
जेलको गेट अगाडि नै पसल छ, अनि के गर्ने?
सरहरूलाई एउटा प्रश्न सोधौँ भनेको पालै पाइएन।
हजुर हजुर, विज्ञ को हुनुहुन्छ, कसलाई होला हजुरले प्रश्न सोध्नुभएको
सोधौ सर, सोधौ।
ए विज्ञ त खै कुरा सुन्दा सबै विज्ञ हुनुहुन्छ जस्तो छ, धेरै खासै ठुलो कुरो त होइन।
के हो? वा, यो हो तरिका। ल दिनुहोस् दिनुहोस्, दनक दिइहाल्नुहोस्, तपाईँले दिनुहोस्, दिइहाल्नु।
ब्रोकरले हामीलाई पैसा हालिदिँदाखेरि सिआइपिएस चार्ज काटेर हालिदिन पनि मिल्छ र?
मैले पनि ठ्याक्कै 2 वर्ष 3 वर्ष अगाडि सोध्थेँ, तर त्यसको उत्तर कतैबाट पाइनँ, अहिले पनि काटिरहेको छ सर मेरो, थाहा छैन।
ए त्यही त नि, पहिला पहिला काट्थेन, अहिले त ड्याम ड्याम ट्रान्जेक्सनमा पुरै चाहिँ पैसा।
होइन, मेरो त सुरुदेखि नै काट्दैछ सर,
होइन,
काट्छ काट्छ।
आइपिओ बेच्ने पैसा पनि काट्दैन है।
पहिल्यैदेखि काट्थ्यो सर, पहिल्यैदेखि काट्थ्यो है। यो त्यसले मात्रै ब्रोकरले मात्रै होइन, अरू पनि त्यस्ता ट्रान्जेक्सनमा सबैले काट्छन् है सर, ब्रोकरले मात्रै होइन।
हामी करोड करोड कमाउने सपना बोकेर हिँडिरहेछौँ, 10 रुपियाँको चिन्ता नगर्नु सरहरू।
त्यही त यो होइन होइन, त्यो त 10 रुपियाँको चिन्ता लिएको होइन, काट्न नहुने पैसा त फेरि त्यसरी एकै रुपियाँ भयो भने काटिदिनु भएन नि त अर्काको पैसा भन्ने कुरो।
ल म निस्केँ साथीहरू, माधव दाइले चिया खान बोलाउनु भयो।
यहाँ प्रकाश दाइले
धेरै कुरो त जान्दिनँ, त्यही माथि भ्याट ठोकेको छ नेपाली, अब के भन्नु।
त
भर्खरै बत्ती
ल तल
नि भ्याट ठोकेको छ ड्याम ड्याम प्रत्येक
2800 पुगेको छ।
लक्ष्मी दाई बस्याल सर आउनु भएको छ, केही कुरा छन् भने तानेर गफ गर्दै गर्नु ल, म चाहिँ निस्केँ, बोलाउनु भयो दाइले चाह खान।
ट्रान्जेक्सनमा त्यो सिआइपिएस चार्ज कटाउँदै हाल्दै गर्नु रहेछ।
एक कप चा खानु पर्यो गएर। के छ र जिन्दगीमा मरेर आज फाइनेन्सको चिया खाउन के छ?
त्यहाँ चाहिँ अलिक गुलियो हुन्छ है, तपाईँ सुगर फेरि लिएर जानु।
फाइनेन्सको चिया कस्तो हुन्छ म त्यो चाहिँ हेर्न मन छ मलाई पनि। फाइनेन्सको चा
दाइ एउटा कचौरा नि लगेर जानु ल, भाउजूलाई पनि ल्याइदिनु पर्छ यार।
होइन, म थुर्मी लिएर जान्छु, थुर्मी नहाल्नुहोस्, कचौरा चाहिँ अलि बढी ढिलो हुन्छ, थुर्मी चाहिँ लिएर जान्छु। हेर्नुहोस्।
नेपाली सर मलाई नि ल्याइदिनु है।
हस् हस्, के छ प्रसादै बनाएर लिएर आउँ त नखुतिरको।
त्यही त, यो चाको पाराखी म पनि हो, यसो मलाई पनि कसैले बोलाउनुहोस् न हौ चिया खान।
खोइ खोइ त बटम बाई टप सेल खोइ खोइ हिजो आज किन घुमेन, किन घुमेन त्यो जाँतो भन्नु पर्यो यहाँ, त्यो जाँतो घुमेन। मन्जिल सर,
घुम्दैछ घुम्दैछ, म त्यो तयारीमा छु घुमाउने।
मैले त चिन्ह हालेको चिया खाने हो, त्यो भएर चिन्ह हालेको ल्याइदिनु होला है गुरु मलाई।
मन्जिल सर त्यो जाँतो घुमेन यार, के भयो यार? बटम बाई टप सेल खोइ, यो जाँतोले दिमाग खराब पारिसक्यो मलाई,
घुम्दैछ घुम्दैछ, जाँतो घुम्दैछ
मलाई रुवाउनै खोज्या हो त,
घुम्दैछ।
खालि घुम्दैछ भन्नुहुन्छ, खै मलाई रुवाइरहेछ धुरुक्क धुरुक्क,
नेपाली सर मलाई चिन्ह हालेको ल्याइदिनु होला है।
क्वाँ क्वाँ गरेर म भाग्न मात्रै बाँकी छ। मन्जिल सर बचाउनुहोस् है, मलाई बचाउनुहोस्।
नेपाली सर मलाई चिन्ह हालेको ल्याइदिनु होला है।
तपाईँले बचाउनै परेन, तपाईँ जस्तो मान्छेलाई बचाउन सम्झिएको तपाईँ जतिको मान्छे त कहाँ हुन्छ, भ्यालु इन्भेस्टमेन्ट गर्ने मान्छे
हस् हस् दाइ हस्।
होइन, मार्केटले आफूले आफूले बचाउने, कसैले कसैलाई बचाउने होइन, आफूले आफूलाई बचाउने।
हो। ल्याक्स चाहिँ आउनु, ल्याक्स दाइले चाहिँ बचाउनुहुन्छ है अब चाहिँ ल्याक्स चाहिँ आउनु।
म कहाँ गएको थिएँ र? म यहीँ थिएँ, कुरा सुनेर बसिरहेको थिएँ तपाईँहरूको। म कहाँ गएको थिएँ र? म यहीँ थिइनँ त।
ल्याक्स त अनि हाम्रो कम्पनी कहिले स्थापना गर्ने कि ल कुरा गर्नु पर्यो त्यो त अब।
होइन, उठाउनु हजुरहरूको कति छ अब कसले? होइन, मैले के भन्छु भने अब सबैलाई समेट्ने भए धेरैजना गर्नुहुन्न, हामीले अब 40जना जति नै हो गर्ने, 20देखि 40जना। र कसले कति गच्छेछ अब त्यसमा बढी हाल्नेले बढी प्रफिट पाउने गर्न सकिन्छ। अब 5 लाखमा म 10 लाख हाल्न आउँछु भन्ने मान्छेले 10 लाख हाल्न दिने कि नदिने त्यो नियम पनि बनाउनु पर्छ फेरि। त्यही भएर सबैलाई एउटै सेम नियम बनाऊँ भनेर हो त मैले। अब कति कति उठाउने भन्ने कुरा हो।
हो हो हो।
हो दाइ, हो हो।
त्यो चाहिँ दाजु पहिला चाहिँ हाम्रो मिटिङ गर्नुपर्छ दाजु, इन्टरनल मिटिङ चाहिँ हामी के कसरी बस्छौँ दाजु? मेरो दाजु।
ए यस सामान बेच्नु छोडेर तिम्रो कुरा
मिटिङ मात्रै गरेर हुन्न हौ, मिटिङ सिटिङ इटिङ तिनटै गर्नुपर्छ।
होइन होइन, यस्तो हुन्छ हजुरहरूको कस्तो हुन्छ भने एउटा हामीले 7 समिति गर्नुपर्छ। 7वटा भन्दा धेरै गर्नुहुन्न, 11जना भनेको धेरै हुन्छ। 7वटा, एउटा अध्यक्ष, एउटा सचिव, एउटा कोषाध्यक्ष, अनि त्यसपछि अरूभन्दा पद 4जना सदस्य, 7जनाको गर्नुपर्छ। सिग्नेचर 2जनाको चल्ने, कि अध्यक्ष र कोषाध्यक्षको कि अध्यक्ष र सचिवको चल्ने बनाउने हो होइन। चेक हामीले पेमेन्ट गर्दा त्यसरी गर्न सकिन्छ।
हो दाजु, हो हो।
अध्यक्ष त अब दाइ नै हुनुभयो, अब सचिवमा हाम्रो बिएस सर हुनुहुन्छ।
दाइ हुनुहुन्छ।
म बस्दिनँ भाइ, म अध्यक्षमा बस्दिनँ।
दाजु चाहिँ अध्यक्ष बस्नुपर्छ दाजु।
म होइन, म सल्लाहकार होस्।
ओके दाजु, तर दाजु सल्लाहकारमा त यसो अलिकति पोलिटिकल एक्सेस भएका अलिकति मन्त्री सांसदहरूलाई ल्याइयो भने पछि प्रोजेक्टहरू पार्न सजिलो हुन्छ दाजु।
होइन, मैले ल्याइहाल्छु त, मैले ल्याइहाल्ने।
तिर तिनीहरूलाई फकाउनु पर्यो दाजु, यसो तपाईँको चिनजानमा भयो।
म सल्लाहकार होइन, भाइहरूलाई मैले सहयोग गर्छु भनेको तिमीहरूको उमा म कति हाल्नुपर्छ म हालिदिन्छु। सबै कम्पनी दर्ता पनि गर्छु। अध्यक्ष तिमीहरू मन दाइ
दाजु त्यो हाम्रो चाहिँ नि त्यो प्रोस्पेक्टसहरू बन्दाखेरि पनि अलिकति राम्रो बन्छ कि दाजु। यो सल्लाहकारमा फलानु रहेछ ल, पूर्व मन्त्री लाइक मन्त्री ल भनेपछि दाजु यसो
कस्तो होला ए भाइ, मैले झन् तिमीहरूलाई तिमीहरू नयाँ जेनेरेसन आइछ भनेर पद अरू त पदै लिएर यहाँ हैरान पारेर तिमीहरू आइछ भनेको मैले त।
त्यो गर्दा चाहिँ हुन्छ दाजु। तर हजुर चाहिँ अध्यक्ष नै बन्दा चाहिँ नि बेस्ट हुन्थ्यो दाजु, किनभने यत्तिको मान्छे चाहिँ नि लिडरसिपमा हुनुपर्छ दाजु। किनभने होइन भने चाहिँ नि कम्पनीलाई चाहिँ हामी सस्टेनेबल बनाउन गाह्रो पर्छ दाजु। कम्पनी चाहिँ नि जस्ट खोल्नका लागि खोल्ने चाहिँ होइन दाजु। त्यसलाई चाहिँ हामी लङ लास्टिङ चाहिँ नि कसरी बनाउने भन्ने कुरा हो।
अहिलेसम्म म कति साथीभाइ छोडेर गएँ, तर नयाँ साथीहरू धेरै आयो भाइ। लायन्स क्लब मैले खोल्दा 26जना खोलेको रिन्यू नगरिदिएर 12 जना थियो त। अहिले त्यो लायन्स क्लबमा हाम्रो 48।
ओहो।
आफूले हात हालेपछि छोडेपछि एकदम त्यो जति नराम्रो केही पनि काम होइन लाइफमा।
यहाँ हाम्रो ठ्याक्कै दाजु, यहाँ लर्निङ सेयर मार्केटजीले चाहिँ नि एउटा लेख्नुभयो दाजु, सेयर मार्केटसँग एउटा च्याट लेख्नुभएको छ दाजु, छिनछिनमै चकचक गर्ने सरहरू के छ हौ खबर भनेर भन्नुभएको छ उहाँले। सँगसँगै आफूले बेचेको कम्पनी 100% अझै माथि जाँदा चाहिँ बेहोस हुनुभएको छ कि छैन भनेर चाहिँ उहाँले भन्नुभएको छ सरहरू। यसलाई चाहिँ नि सही अनुसार चाहिँ बुझिदिनु हुन यहाँहरूलाई विनम्र अनुरोध।
भाइ म कहिले पनि त्यो भनेको मलाई त्यो कम्पनीमा 200 रुपियाँ पनि आयो, एउटामा 600 रुपियाँ पनि आएको थियो। म बिहोस हुन्न, म अर्कोबाट कमाइसकेँ मैले त्यो होइन, मैले अर्कोमा त्यति कमाउन सकिनँ तर 300-400 चाहिँ गेन गरेँ मैले। अर्को कम्पनी पनि माथिल्लो मैलुङबाट पनि मैले लगभग पर किता 300 रुपियाँ फाइदा गरिसकेको छु। त्यो मलाई मतलब होइन, हामी यो मार्केटमा कति खेलियो कति खेलियो होइन, मलाई त्यो मतलब होइन। त्यही तपाईँलाई त्यो एनएफएस पछि तपाईँलाई 1000 आयो भने तपाईँले मलाई यो क्वेसन चाहिँ सोध्नुहुन्न फेरि, अनि म कति बोर्डलाइन खाएँ, 3 बोर्डलाइन खाएँ भनेर सोध्नुहुन्न होला।
यस्तो छ दाजु, तर दाजु बेचिहाले पनि दाजु उडी उडी उफ्री उफ्री किन्नुपर्छ दाजु। बेचिहालेको कसैले छ गलत गरिरहनु भएको छ भने चाहिँ नि त्यसबाट चाहिँ राम्रो लेसन चाहिँ नि के सिक्नुपर्छ भने सरहरू चाहिँ नि त्यो उफ्री उफ्री किन्नुपर्छ। हेर्नुहोस्, उफ्री उफ्री किन्यो भने चाहिँ नि कमाइन्छ हेर्नुहोस्, होइन भने चाहिँ नि कुरेर बस्यो भने त गाह्रो पर्छ सरहरू, समय त फर्किँदैन त सरहरू।
म आगै भन्दैछु, भोलि केपिसिएल जतिमा राख्नु म किनिदिन्छु, जतिमा राख्नु म भोलि किनिदिन्छु ल, बाजी राखेर ल आउनु ल आउनु।
हो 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 दाजु।
कङ्गालजी नमस्कार।
नमस्कार बागलुङ दाजु, के छ हल्लीचल्ली, सन्चै आरामै हुनुहुन्छ तपाईँ?
नराम्रो भन्ने केही छैन हो।
ठिक छ, राम्रो हुनुपर्यो दाजु, राम्रो हुनु।
किनकि आफूसँग एक किता छैन त्यो केपिसिएल, अब भोलि किन्न पाउँछ कि कोही 1 लाख किता राख्न आउँछ कि भनेर भनेको है।
अनि
फेरि मसँग एक किता पनि छैन।
दाजु। तर किन्नुभन्दा अगाडि यसरी तपाईँले चाहिँ म किन्दैछु भन्नुभयो भने त मान्छेहरू उफ्री उफ्री तपाईँभन्दा अगाडि किनिदिन्छ दाजु, झन् पाउने चान्सेस 0% दाजु।
होइन, मलाई कोही छ मैले सुनेको मान्छे 1 लाख किता आउँछ कि 1 लाख किता त्यो हालिदिन्छु त सर, त्यहाँ कस्तो हुन्छ नि एउटा बिम्बा हालिदिन्छ, त्यो चाहिँ उठाइदिन्छु हामीहरू, कसले अवरोध गरेर पनि त्यो उठाइदिन्छु भन्ने।
ओके।
अब
तर आज चाहिँ नि लर्निङ सेयर मार्केटजी चाहिँ एकदम आक्रामक रूपमा आउनु भएको छ है, उहाँ चाहिँ एकदम आक्रामक रूपमा आउनु भएको छ हेर्नुहोस् सरहरू। मलाई चाहिँ यत्तिको आक्रामक हुन चाहिँ मन थिएन, उहाँको चाहिँ नि देखेर चाहिँ म चाहिँ यत्तिको आक्रामक थर्सडे इभिनिङ चाहिँ भएको थिएँ हेर्नुहोस्। तर चाहिँ नि साथीहरूले मलाई चाहिँ नि तल फालिदिनु भयो, नराम्ररी चाहिँ नि तल फालिदिनु भयो, त्यसैले म आक्रामक हुन छोडेँ सरहरू। म एकदम कुल भएर हेर्नुहोस्।
कङ्गालजी म बोलौँ?
हजुर
म बोलौँ?
बोल्नुहोस् दाजु, बोल्नुहोस्, तपाईँको टाइम is yours दाजु, बोल्नुहोस्।
अब यसो हो कि पसलमा बसिरहेको हेर्नुहोस्, अनि कति बेला मार्केटबाट त भन्ने बेला त्यो 10 रुपियाँको सामान किन्न आउँछ क्या। अनि अब मलाई त 10 रुपियाँको सामान माया लाग्छ नि त, त्यही भएर 20 रुपियाँको चिज छुट्न सक्छ। त्यही भएर राति सपना देखेको चिज भोलि बिहान उठ्दाखेरि हुन्छ हुन्न भन्ने कुरो थाहै हुन्न क्या हजुर। त्यो अब 3:59 कति सेकेन्डमा सर्किट लाउँछ, त्यो किनेर मैले कुनै दिन बेच्न सकुला जस्तो मलाई लाग्दैन हेर्नुहोस्। अब ठ्याक्कै मलाई थाहा भएन है, अब कुनै दिन समाज पनि त्यस्तै भयो होला, अर्को नि हो त्यस्तै भयो होला। मैले कसैको नाम चाहिँ लिएन, म बोल्न चाहिँ मिलाएर बोल्न जान्दैन, गाली चाहिँ नगर्नु होला। गाली गर्नुभयो भने नि घर आफू आफूसित झगडा गर्नु होला, मलाई चाहिँ गाली नगर्नु होला। मैले किनभने मैले देखेको कुरो मैले भनेको, मैले फेरि यो मलाई कसैले यसरी टोपी लगाइदियो, कसैले यसो गऱ्यो भनेर मैले भनेको छैन। मैले कसैसित रोएको पनि छैन। तर चाहिँ भएको कुरा सत्य कुरा चाहिँ मार्केट हेर्दै गर्दाखेरि आइपिओवाला मान्छेले पनि बुझिरहेछन् हौ। आगो फुकेर भात खान जति गाह्रो हुन्छ नि हेर्नुहोस्, कुकरमा पकाएर ग्यासमा पकाएर खाँदाखेरि भाँडा माझ्न सजिलो हुन्छ, तर मिठो चाहिँ आगोको हुन्छ क्या।
हो दाजु, हो, आगोको हुन्छ दाजु।
कोइलामा पकाएको चाहिँ नि मिठो हुन्छ हेर्नुहोस् दाजु।
ए कङ्गालजी
हजुर सिसा सर नमस्कार। हजुर
नमस्कार। तपाईँको नाम चेन्ज गर्ने बेला भएन भने?
अझै भएको छैन सिसा सर, अझै भएको छैन। अब यो चेन्ज हुन्छ सर, हेर्नुहोस् अझै भयो।
भइसक्यो भइसक्यो। तपाईँले यो नाम अस्ति नै परिवर्तन गरे भए, तपाईँले यो नाम अस्ति नै परिवर्तन गरे भए तपाईँको
म नमस्कार म होइन सिसा सर,
हजुर हजुर।
त्यही पोर्टफोलियो अझै राम्रो हुन्थ्यो। जे नाम राख्यो, जे सोच्यो, जे छ भन्यो त्यसो त्यही एट्र्याक्ट हुन्छ अरे। फलामले फलाम तान्छ भन्थे, चुमकले मात्रै हो रे, चुमक नतान्न पनि सक्ने।
सिसा सर, त्यसो भए मैले पनि चेन्ज गरौँ त।
चाहिँ नागरिकतामा चाहिँ नि।
म सिसा सरलाई नमस्कार मात्रै गरेर गएँ है।
हो
नागरिकताको नाम चाहिँ धनबहादुर हो है, त्यो चाहिँ नफाल्ने, त्यो
सिसा सर,
हजुर,
राख्नु।
तपाईँको वास्तविक नाम भन्नुहोस् त।
मैले मेरो नाम चेन्ज गर्दा बित्तिकै 10% मेरो रिकभर हुन्छ त तुरुन्तै?
तपाईँको वास्तविक नाम भन्नुहोस् त।
तपाईँको 10% होइन, तपाईँले आफैले पत्याउनु भएको छैन, कहाँबाट हुन्छ? तपाईँले नपत्याएको चिजमा त प्रकृति नै तपाईँको पछि लाग्दैन। पहिला तपाईँले पत्याएपछि बल्ल छरछिमेकले पत्याउँछ, प्रकृतिले पत्याउँछ, भाग्यले पत्याउँछ, होइन? तपाईँ आफैमा त्यो जाँगर छैन, तपाईँ आफै पत्याउनुहुन्न, कसरी पत्याउँछ अरूले?
म बिइपीमा म ब्रेक इभनमा गएपछि आफै चेन्ज हुन्छ सर यो नाम।
तपाईँको आफ्नो ओ कङ्गालजी,
सिसा सर नमस्कार।
तपाईँको आफ्नो वास्तविक परिचय दिनुहोस् त।
म नमस्कार गरेर मात्रै तल जान्छु है। सिसा सर नमस्कार।
दाइ नमस्कार, दाइ बागलुङ्गे दाइ नमस्कार।
होइन
ए हस् सर, नमस्कार। म तल गएँ, अब मेरो पसल बन्द गर्ने बेला भयो।
हस् दाजु हस्।
पसल त बन्द गर्दै गरौँ न, के छ र, कसैले लाँदैन। कङ्गालजी, तपाईँ आफ्नो परिचय दिनुहोस् त।
यस्तो होइन, ए होइन, कसैले लाँदैन भन्ने कुरा मान्छेसित मलाई बोल्न दिनु त। कसैले लाँदैन भन्नु भने मलाई उहाँसित बोल्न दिनु न।
बोल्नु न, बोल्नु।
ए अँ, पसल कसैले लाँदैन हेर्नुहोस्। अब घरमा गएर खाना पकाएर खान पर्यो, अनि भाँडा माझ्न पर्यो, अनि त्यो चुलो फुक्न पर्यो।
तपाईँको घरमुनि नै पसल छ भन्नुभयो होइन?
ए अँ, होइन होइन, घरमा त पसल त अर्कै ठाउँमा छ नि। अब घर गएर भात पकाएर खाएर उठ्दाखेरि नि 1-2 घन्टा लाग्छ।
ए, मैले त तल तल घरमुनि छ भन्ने बुझेँ, सरी है।
अँ, त्यही भएर मैले हजुरलाई मैले उत्तर
मैले त तल घरमुनि पसल रहेछ भनेर बुझेँ क्या।
अब
होइन, त्यो त गर्लफ्रेन्डको पसल उहीँ छ, मेरो पसल यहाँ छ क्या।
बागलुङ्गे दाइ,
गर्लफ्रेन्डलाई चाहिँ घरमै राख्ने हो।
हजुर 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 भन्नु।
बागलुङ्गे दाइ, अब योपालि बजारबाट कमाएर त्यो पसल भएको घर पनि आफ्नै बनाउनु पर्यो। अनि रमेश सरले भनेको कुरो ट्याक्क मिल्छ।
बाका सम्पत्तिले बनाएको घर छ हो।
होइन, बाका सम्पत्तिले बनाएको घर त छ, योपालि कमाएकोले जट्टै पसल भएको घर पनि किनिदिने नि आफैले। भोलि तपाईँको छोरोले पनि बाका सम्पत्तिले बनाएको छ भन्न पाओस् न।
होइन होइन, यस्तो ल सिसा सर, अब तपाईँसित म 5 मिनट बोलेँ है। अब मैले जानेर बोलेँ कि नजानेर बोलेँ। अब मेरा बाले पहिला पहिला चाहिँ गाउँमा हुनुहुन्थ्यो, अनि सहरमा जग्गा किनिदिनु भएको भए हुन्थ्यो, अनि मैले यहाँ जग्गा किन्ने पैसा चितवन किनेको भए हुन्थ्यो, अनि चितवन किनेको जग्गा काठमाडौँ किनेको भए हुन्थ्यो भनेर सपना देखेर हुन्न के।
ए पसलको सामानहरू निकाल्दा हो।
त्यही भएर यहाँको जग्गा म जुन ठाउँमा छु त्यही ठाउँमा ठिक छ। त्यही भएर चाहिँ आफ्नो घरको के छ ख्याल विचार आफै गर्ने हो। सिसा सर बढी बोलेका माफ गरिदिनु होला, म तल।
ए कङ्गालजी, ए कङ्गालजी,
होइन र त्यो कुरो ठिक, त्यो कुरो छ।
हाम्रो राजन दाहाललाई बोलाउनु पर्यो। राजन दाहाल कहाँतिर छन्?
यो गुनासो मेरो पनि थियो कि सिसा सर, थोरै मैले पनि जोड्न चाहेँ। यो गुनासो मेरो पनि थियो। 22 सालमा मेरा हजुरबुवाहरू चाहिँ गुल्मीबाट बुटवलमा झरेका रे। त्यसपछि यहाँ हैजा लाएर अलिकति खेतीयोग्य जमिन खोज्दै गैँडुवा गाउँपालिका वार्ड नम्बर 8 गए। त्यहाँ राम्रै जग्गा सग्गा लिएर बसे। समय बित्दै गयो, बुटवलमा बाटो आयो, विकास हुँदै गयो। हजुरबाहरू होइन यति बाटोतिर जानुपर्छ भन्ने ज्ञान न हजुरबाहरूलाई भयो न मेरा बाहरूलाई भयो। मैले जहिलेसुकै कहिलेकाहीँका बसाइहरूमा चाहिँ मैले जहिलेसुकै गुनासो गर्दो रहेछु, बाहरूलाई पनि हजुरबाहरूलाई पनि। समय बित्दै गयो। 2 वर्ष अगाडि म रारा घुम्न भनेर गएको थिएँ। जाने बेलामा मैले बाटोमा मानिसहरूका जीवनहरूलाई मसिनहरू निहाल्दै गएँ। ठुलो डाँडो छ, एकदम टाकुरामा एउटा सानो छाप्रो छ जहाँ उत्पादनका केही साधनहरू छैनन्, हरियो रुख पनि छैन, तर मान्छे छ। त्यहाँबाट मान्छे तल झर्न सकेका छैन, तल पिच बाटो पनि गएको छ, तर मान्छे झर्न सकेका छैन। किन सकेका छैन भन्ने चिज र मेरो हजुरबाहरू किन बुटवलतिर आएनन् भन्ने कुराको उत्तर मैले त्यहाँ गएर पाएँ कि।
मानमा
त्यसपछि मलाई लाग्यो कि होइन, म त राजा हुने हिसाबले भन्ने चाहिँ मलाई फिलिङ्स भयो। त्यसपछि मैले कहिले पनि गुनासो गरिनँ।
होइन, गुनासोको कुरो होइन, यहाँ चाहिँ राम्रो होस् भन्ने उसले भनिएको हो, प्रोस्परिटी होस् होइन, एकदम सर्वधन्य धान्य होस् भनेर भनेको हो। त्यसलाई जसरी भनेको त्यसरी बुझाइ भएन। तर तपाईँले भने चाहिँ हाम्रो हजुरबुवा चाहिँ 5 सालमा आएर जग्गा किनेपछि यसले सन्तान मास्ने भयो भनेर नौकट्टी भन्थे के अरे, बुटोलको जग्गाहरू फेरि सबै बेचेर पहाडै गएर फेरि 28 सालमा पर्मानेन्टली झर्या हो।
हजुर।
त्यति बेला चाहिँ मणिग्राम चोकमा 10,000 रुपियाँ बिघा पाइँदो रहेछ।
हो
अनि भित्र 3 किलोमिटरभित्र गएर 12,000 बिघाले किने हो।
हो,
अनि त्यो भित्र किन्नुको कारण चाहिँ बाहिर इन्डियाबाट डाँकाहरू पनि आउने, मच्छर बेसी लाग्ने, कुलो पनि नहुने, जङ्गल पनि टाढा हुने होइन।
त्रिपुरतिर।
त्यसले गर्दा जङ्गल जान पऱ्यो, दाउरा ल्याउनु पऱ्यो, घाँस स्याउला ल्याउनु पऱ्यो होइन, तपाईँको खामाहरू ल्याउनु पऱ्यो बनाउनलाई, बला बोक्नु पऱ्यो, झ्याक्रा बोक्नु पऱ्यो है। त्यही भएर चाहिँ जङ्गलबाट धेरै नजिक र उसबाट अलिक पर पुग्ने गरी 3 किलोमिटरभित्र गएर किन्नु आएको। अब त्यति बेलाको समय नै त्यस्तै थियो। हाम्रो हजुरबाले त्यो ट्राफिक चोकको चुच्चोदेखि तल हस्पिटल लाइनसम्मको जुन चुच्चो छ नि, पहिलाको ट्राफिक भएको वाला, अहिले क्वालिटीको त्यो ठेला लाग्ने वाला, त्यो 1500मा पाएको अरे, नकिने अरे।
हजुर हजुर।
अब के भन्ने,
हो हो हो।
अब त समय समयको बात हो, समय समयको डिमान्ड हो।
यी धेरै हो, यी धेरै धेरै उदाहरणहरू छन् हामीसँग, तर सुरुमा गएर बहुत गुनासो रहन्थ्यो कि।
र अर्को कुरो के हो भने यहाँ मैले सधैँ भन्ने कुरो, म यो नभएको भए यो बन्थेँ भन्ने कुरा चाहिँ बकवास हो, कोही पनि बन्दैन। कोहीले भन्छ मेरो छोरो इन्जिनियर बन्यो, नभए डाक्टर बन्थ्यो, नभए पाइलट बन्थ्यो, बन्दैन।
रहेछ रहेछ।
प्रत्येक दिन हजारौँ के अरे प्रत्येक साल चाहिँ तपाईँको 20-50वटा 100वटा यस्ता डिसिजन लिइन्छ, त्यसले अन्तै पुगिन्छ के।
सही।
त्यो
के छ सर, आएन हजुरको आवाज।
बाटाघाटाहरू मोडिने होइन, त्यहाँ कोषले के गरेर रहेछ त्यसलाई क्यान्सल गरेँ भनेको म त्यो प्राइभेट रुममा गएछु, म लिभ गरिहालेँ, को हो थाहा भएन। अनि त्यही भएर त्यो बाटाघाटाहरू धेरै हुन्छन्, हामी चेन्ज हुने डेस्टिनीहरू धेरै हुन्छन्, हामीलाई जहाँ पुग्न लेखाएको छ त्यहीँ पुगिरहेको हो। तर हामीले चाहिँ के गर्नु पर्यो भने आफूले विश्वास गर्नु पर्यो कि जस्तो यो मार्केटको कुरा गर्दा मार्केटबाट कमाउँछु भन्ने हिसाबले विश्वास गरेर लाग्नु पर्यो। अनि त्यसको लागि अध्ययन पनि गर्नु पर्यो। एनर्जी पोजिटिभ भयो भने अझै पोजिटिभ हुन्छ, आफ्नो कन्फिडेन्स बढ्छ, हौसला बढ्छ, हेर्ने दृष्टिकोण बढ्छ भन्ने कुराहरू हो। म चाहिँ पोजिटिभ एनर्जी राखेपछि चिज फरक हुन्छ भन्ने कुरामा विश्वास गर्छु, अरू त सब आफ्नो विश्वास हो है। म यहीँ भनेर क्लोज गरेँ।
सही कुरा हो सर, सही कुरा हो, सही कुरा हो, सही कुरा हो। तपाईँको एकदम 100%।
सत्य वचन, सत्य वचन, सत्य वचन।
तपाईँ आफू पोजिटिभ हुनुहोस्, सबैलाई पोजिटिभ देख्नुहुन्छ होइन। अनि यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, मेरो
पोजिटिभ भने यहाँ रमेश सर, अब हजुर त है हजुर इकोनोमिक्समा चाहिँ सायद पिएचडी गर्नुभयो र उहाँ पढाउनुहुन्छ सायद होइन। यहाँ त मैले अब अहिले आफैले भुल्न लागिसकेँ, ह्यारोड डोमर थ्योरी सुद्धा पढाएँ कि यो राष्ट्र ब्याङ्कलाई एकदम जान्ने भएर यो राष्ट्र ब्याङ्कलाई अरू रेगुलेटरलाई गाली गर्दा इन्ट्रेस्ट रेटका अरूका विषयमा मैले ह्यारोड डोमर थ्योरी सुद्धा पढाएको कि सर यहाँ।
पढाउँथेँ पढाउँथेँ।
त्यति भने
ए हो र, सर पनि इकोनोमिक्सै हो? हजुर पनि इकोनोमिक्स नै हो?
होइन सर, म इकोनोमिक्स होइन, मेरो इकोनोमिक्स चाहिँ अलि त्यो प्लस टूमा मात्रै हो, major math, major English, major economics. त्यसपछि यता म्यानेजमेन्टतिर लागेपछि चाहिँ इकोनोमिक्स छोडियो। तर मैले भने त्यो मैले अध्ययनै गरेर पढाएको हो।
अनि हेरोड डोमार त आयो, हेरोड डोमार कताबाट आयो त?
आउँछ सर, अध्ययन गर्नु पऱ्यो नि सर।
ए सही कुरा हो, सही कुरा हो, सही कुरा
होइन, भुल्दै गइन्छ र पो हो त। इकोनोमिक्सको मेन सिद्धान्त, इन्ट्रेस्ट रेटको कुराहरूको लागि मुख्य सिद्धान्तहरू छोड्न त भएन नि। सिद्धान्तले एक हिसाबले काम गर्छ, त्यसपछि प्र्याक्टिकल फिल्ड अर्को हुन्छ। फेरि के बुझ्नु पऱ्यो भने यहाँ चाहिँ सिद्धान्त अनुसारका सबै प्यारामिटर राम्रो भएर हुने चिज होइन, यो बजार हो, यो अर्कै चिजले चल्छ भन्ने पनि फेरि सत्यतालाई राख्नु पर्यो। यहाँको अन्तिम सत्य भनेको दिनभरि चलेको मूल्य सत्य हो।
हो। यो त सेन्टिमेन्टबाट चलिरहेको छ, बजार त सेन्टिमेन्टबाट पनि चल्छ।
कम्पनी छ छैन, कत्रो छ कत्रो छैन भन्ने कुराहरू धेरै सत्यहरू छन्, सबैलाई राखेर हेर्नु पर्यो। त्योसम्म काम गरियो क्या सर यहाँ साथीभाइहरूलाई बुझाउनलाई हो।
हो। हजुर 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 हजुर।
साथीहरूलाई बुझाउनलाई चाहिँ त्यहाँसम्म गयो, मनी मल्टिप्लायरका कुरा गरियो, दुनियाँ गरियो सर है। अब तर पनि कुरा के हो भने त्यो सारा चिज गर्नुको अर्थ के हो भने सबैमा पोजिटिभ इनर्जी होस्, अरू चिज बुझ्न पनि खोजियोस् होइन, ज्ञान लिन खोजियोस् भन्ने हिसाबले हो।
ए हजुर हजुर हजुर। हो, सही कुरा हो।
सबभन्दा ठुलो समस्या चाहिँ नदेख्नु, थाहा नपाउनु हो क्या सर। अहिले कुनै एउटा वर्ग जस्तो गुल्मी र स्याङ्जाका मान्छेहरू धेरै सरकारी सेवामा छन् भन्नुको अर्थ तिनीहरूले प्रिभिलेज पाएर होइन क्या, तिनीहरूले हामीले भन्दा धेरै पहिला देखे के सर।
हजुर।
ए लोकसेवा छ, पावरफुल छ, पैसा छ, इज्जत छ, खानुपर्छ भनेर होइन।
ए अँ हो।
त्यो भएपछि त त्यो परिवारै त्यतातिर लाग्छ नि, त्यो समुदाय नै त्यतातिर लाग्छ होइन।
हजुर हजुर हजुर
त्यो कुराहरूले हुन्छ।
हजुर
अब यो सेयर बजारमा हामीसँग लागेका साथीहरू पनि ए पढ्ने ठाउँ छ, बुझ्नुपर्छ, यस्तो यस्तो पनि हुन्छ, जान्नुपर्छ होइन, अरूले भनेकोमा मात्रै लाग्नु हुँदैन भनेर सेल्फ स्टडी पनि गर्दै जानु भने अरूले भनेकोमा पनि लागिन्छ।
हजुर।
कहिलेकाहीँ हिट एन्ड रनहरू आउँछ, त्यसलाई क्रस भेरिफाई गरिन्छ, सेन्टिमेन्ट हुन्छ, कुनै ठुलो पार्टीहरू छिरिरहेको हुन्छ, त्यो थाहा पाइयो अर्ली भने त्यो छिरिन्छ, त्यो सबै चिज गरिन्छ।
सही सही।
तर ढुक्क राख्ने, प्लेजमा राख्ने, अरू चिज गर्ने चिजहरू त त्यही अनुसार छानिन्छ नि त।
अब एउटा पिपुल सेन्टिमेन्ट पनि हेर्नु पर्यो। हजुर हजुर
त्यही भएर तर के हो भने यो ब्रह्माण्ड हामी सर्वश्रेष्ठ भएको चाहिँ हाम्रो पञ्चभूतले हो, त्यो हाम्रो शरीरमा छ।
हजुर। हो।
हाम्रा खतरा खतरा मान्छेहरू जसलाई चाहिँ साइन्टिस्टहरू पहिला यहाँ भेट्न पनि आउँथे होइन, यो पावन भूमिकालाई, ती मान्छेहरूले तिनै मध्येका कुनै या एकभन्दा बेसी चाहिँ अनलक गरेका थिए।
अँ
त्यही भएर हामीले पनि हाम्रो यो पञ्चभूत मध्येका केही भूतलाई अहिले भएको भन्दा थोरै पनि बढी चाहिँ अनलक गर्न सकियो भने चाहिँ हामीमा खतरै चिजको विकास हुन्छ भन्ने म मान्छु।
हजुर हजुर
त्यसको लागि हामीले पोजिटिभ इनर्जी लिने र पोजिटिभ इनर्जी दिने। पोजिटिभ भन्दैमा यस म्यान हुन्ने कुरालाई पोजिटिभ इनर्जी भन्दैन भन्ने कुरा बुझ्ने भन्ने चाहिँ मैले आफ्नो
हजुर हजुर हजुर, सही कुरा हो
होइन,
थट राख्छु सर है।
एकदम।
म हाई एसआइजी, म माथि आएको
आउनु
हजुर दाइ
कारणै त्यो
हाम्रो सर आउनुभयो, प्रकाश सर
आए।
हेर्नु,
आएपछि अब सकियो क्या। नमस्कार सर, नमस्कार प्रकाश सर।
सुन्नु, हाई एसआइजी, म माथि आएको कारणै पञ्चतत्त्वको कुरा सुनेर म माथि आएँ। हेर्नु एसआइजी, यो हाम्रो हामी पञ्चतत्त्वले भने हो। पञ्चतत्त्व, पञ्चभूत होइन, पञ्चतत्त्व, पञ्चतत्त्व, पञ्चतत्त्व भने हाम्रो जल, जल।
होइन, सस्तो कम्पनी भन्नु न, अब 200 250 हाराहारी के भन्नु, तपाईँले आफै बुझिहाल्नु।
कुन जस्तै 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 कुन?
जस्तै त भन्नै परेन श्याम सर। श्यामजी, तपाईँले सबै स्क्रिप्ट हेर्नु भएको छ, 250 मुनिका स्क्रिप्ट जम्मै छन्। मैले महँगो स्क्रिप्ट भनेको कुन त भन्नुहुन्न।
भन्नु न, भन्नु, कुन किन्नु, कुन किन्नु हो भन्नु न। केही फरक पर्दैन हजुर यसो।
कुन त मैले हाइड्रो कलेक्सन गरेर राखेको छु श्यामजी, 250 मुनिको हाइड्रो मसँग ठुलो भोल्युममा छ। हो, अब एउटा म्यान
त्यही त, एउटा सानो भोलुममा भएको भन्नु न कुन हो।
सानो भोल्युममा भएको कुन चाहिँ 250
मनी किन्छु क्या, मनी किन्छु क्या।
त्यही छ त। आज 20 अर्ब भोल्युममा आएको, तर त्यसको क्यापिटल अलि धेरै छ।
भन्नु न।
त्यसको क्यापिटल 2 करोड 80 लाख किता छ। एचडिएचपिसी 20 लाख किता।
हो त्यो, ए हो, त्यस्तो चाहिँ ठिक हुन्छ त, बेच्ने बेलामा सजिलै बिक्री होला त।
मैले कहाँ बेच्छु शिवनजी? मैले 10% नाफामा, 15% नाफामा, 20% नाफामा बेच्ने हुँदा मेरो हालत पहिला पनि बिग्रेको, त्यसबाट मैले पाठ सिकेको छु।
हजुर हजुर।
पहिला पनि मैले त्यहाँ चाहिँ कर्णाली चाहिँ नि 180मा उठाएर 230मा बेच्ने हुँदा, 10-15% नाफा खाने हुँदा मैले त्यसको 300-400% गेन हुनबाट वञ्चित भएको हुँ म। मैले त्यो बेच्दै बेच्दिनँ कि मैले अब मैले बेच्नलाई स्टक भन्ने नै होइन।
अँ,
मलाई त्यो क्लियर थाहा छ, कुथेली बुकेरी कसैलाई अर्को।
त्यो त ठिक छ। त्यो नै त्यही त, हजुरले चाहिँ अलिकति चाहिँ लङ पोजिसन लिएको स्टक यसो हामीलाई रिफर गर्नु न, हामी पनि यसो कतै नदिया पार लाग्छ कि।
त्यही त श्यामजी, कस्तो छ भने लङ पोजिसन जस्तो हो, 2800 पुगेको कुतेले बोकेर लिएर लङ पोजिसनमा बस्न सकिन्छ भन्ने होइन होला, होइन? मेरो एउटा सामान्य लजिक त्यो पुग्न 9000 पनि पुग्ला।
एकदम सही कुरा, सही कुरा, सही कुरा। अब किता पनि थोरै आउँछ, धेरै पैसा लाग्छ किन्नलाई होइन, एक लेभलमा बढिसकेको छ, त्यो एकदम राम्रो सल्लाह हो।
अनि समाज सुन्नु न।
अब
अनि जस्तो अर्को समाज भन्ने पनि छ, त्यस्तै चाहिँ 3000 3200 3500, मैले 3400 हुँदा हेरेको थिएँ, पछि खसेर 2700मा आयो, पछि त्यो 1500 हुँदा नि हेरेको थिएँ, 1500 हुँदा नि महँगो लाग्यो, त्यसपछि 3500 पुग्यो। त्यसलाई पनि कुरेर हामी चाहिँ नि बस्न सक्दैनौँ होला। अब कुरेर बस्ने कुन चाहिँ हो भन्ने त क्लियर छ। कुथेली बुकेरी 2800 पुग्दा त्यो चाहिँ नि 3800 पुग्दा 6000 पुग्दा त्यो हाइड्रो 6000 पुग्दा हुने, हाम्रो चाहिँ नि 250को हाइड्रो त्यहीँ बसोस् न, के बेच्दै बेच्दैनौँ हामी। हामीले चाहिँ नि स्मार्टलाई किन दिने, त्यही बसोस्। बुलभरि राखेर बस्छौँ, बुलभरि राखेर चापेर बस्छौँ। बुलको स्पिरिट चाहिँ नि जब चाहिँ नि म्याच्योर हुने बेलामा 250 300का 250 सस्ता स्क्रिप्ट बेच्दै बेच्दैनौँ, महँगा स्क्रिप्ट चाहिँ जुन चाहिँ बढी बढे तिनी मात्रै बेच्ने। श्यामजी, जुन चाहिँ बढी बढे
कुरा सही हो फेरि। मैले पनि त्यस्तै गर्नुपर्ने रहेछ। यहाँ त 2200मा चाहिँ खलास खल्ती खलास बनाइदिए, अहिले हेरेको हेरै भइरहेछ सर।
होइन, तपाईँले अन्य स्क्रिप्टबाट कमाउनु भयो होला नि त। फाइनेन्स के भन्थे भने साथीहरूले, फाइनेन्स एनएफएस 300मा किनेका साथीहरूले के भने 500मा बेचेका रहेछन्, बुझ्नुभयो श्यामजी?
हजुर
अनि अरू फाइनेन्स पनि त्यही मेरो कहानी भएछ कि अघिल्लो बुलको
हजुर। अँ।
त्यो उहाँहरूलाई हुन त म पनि चिप्लिरहेको छु, चिप्लिन त होइन। उहाँहरूले गर्नु 300मा किनेपछि 500 भएपछि भयो त, 300मा 3-4 हजार किता किनेको भए त्यसको 50% बेचेर जिरो अफ कस्टको राखेको भए त हुन्थ्यो नि। यसलाई मैले चलाउँदै चलाउन यो बेमा सुन्ने आएको छु, क्लब हाउसमा दैनिक आउने दैनिक सुन्ने गर्दा पनि बेच्नु भएछ भनेको त्यो भनेको अनुभव भएन, अघिल्लो बुलको अनुभव भएन। मैले 1000 पटक सुन्दा पनि म अघिल्लो बुलमा के मलाई आइसिएफसी र गोर्खा फाइनेन्स के सबैले सुन्दाखेरि मैले पनि सुनेको थिएँ, म पसिनँ। अहिले फाइनेन्समा पस्ने बेला त मलाई डिप्रेसन भयो, म बढिसकेपछि म किन जाने भनेर म गइँदै गइनँ होइन। पहिले थाहा भएको भए म पसिसक्ने, पहिले पस्ने, पसेको भए मैले 30% बेचेर 70% राख्थेँ मैले स्टक।
तर नयाँ त्यही त
राजन सर नमस्कार है, नमस्कार।
हजुर हजुर।
नमस्कार सर, नमस्कार नमस्कार।
नमस्कार राजन सर। नमस्कार हाम्रो श्याम सर नमस्कार।
यहाँ सरसँग सल्लाह लिइरहेको छु कि मैले सुदीप सर।
मार्केट
हजुरले पनि त्यही त।
हजुर हजुर गुरु, म पनि नयाँ मान्छे, म पनि यसो सिक्नु पऱ्यो बजारको विषयमा गुरु यार अलि।
त्यो अनुभव नभइकन हुने रहेछ सर।
त्यही भन्नु।
हुन त कसैले कमाए थोरै पर्सेन्ट मान्छेले अनुभव नभए पनि कमाए, तर त्यो टिकाउन चाहिँ सक्छ कि सक्दैन भन्ने कुरा हो। जस्तो तपाईँको अहिले 600-700% गेन गर्यो, त्यहाँबाट त्यस्तै स्टक चाहिँ नि घुमाउँदै गयो, आज किन बेच्यो, त्यहाँबाट अर्को नयाँ सेक्टर भन्दै गयो, उता बढिसक्यो स्टकमा गयो, त्यहाँबाट बढिसक्यो स्टक किन्यो, उता फेरि करेक्सन आउँछ, त्यहाँबाट फेरि उता पनि बेच्यो, यो त बढेन 15 दिन भयो बढेन भनेर चाहिँ नि त्यसलाई बेच्यो, उता साइडवेज खेल्दै थियो स्टक, बढिसकेको स्टकमा उता गयो, यता बढेन भनेर उता फेरि बढ्ने बेला चाहिँ नि साइडवेज खेल्ने बेला आएको हुन्छ, त्यहाँबाट एउटा लेभल त्यस्तो आउँछ। तर बढिसक्यो
यो राजन सर, यो हेर्नु न, यो डेभलपमेन्ट ब्याङ्क किन बढेन तपाईँको चाहिँ? कमर्सियल ब्याङ्क त बरु डबल डबल जस्तो भएन, यो डेभलपमेन्ट ब्याङ्क किन बढ्न सकेन सर? म त
त्यसले त सर, जब हामी डेभलपमेन्ट ब्याङ्क बढेन भनेर इरिटेट भएर अर्को सेक्टरमा जान्छौँ, तपाईँ हामीले बेचेको 3 दिनपछि फेरि त्योमा सुरु गर्छ। यस्तो फटा छ कि मार्केट, बुझ्नु। मलाई रिस आएको थियो, मैले सबै गर्छु, स्टक बेच्दैन। म अघिल्लो बुलमा चाहिँ नि 3 महिना घुम्न गएर चाहिँ नि 6-7 लाख खर्च गरेर ऐस गरेको भए, होटेलमा बस्ने, ए चाहिँ नि स्विमिङ खेल्ने सबै गरेको भए मैले त्यसको चाहिँ नि 20 गुणा मैले मार्केटबाट कमाउँथेँ। बडा मार्केट हेर्नु परेको मलाई एउटा लेभल हुन्छ, त्यो लेभलमा स्टक बेच्ने नै होइन। त्यो
त्यही त कुरो हो, म त डेभलपमेन्ट ब्याङ्क होल्ड गरेर बसेको हेर्नु सर, बढ्दै बढ्दैन खासै, कहिले यसो माथि पुग्छ फेरि तपाईँको चाहिँ।
तपाईँले जुन दिनबाट तपाईँले बेच्न थाल्नुभयो भने त्यहाँबाट बढ्छ फेरि, त्यस्तो हुन्छ, त्यहाँ झुक्काइहाल्छ।
अनि सर यो हाइड्रो किन्न ठिक कि डेभलपमेन्ट ब्याङ्क किन्न ठिक सर?
दुइटै त्यति नराम्रो होइनन्। हाइड्रो अझ सस्तोमा छन्, डेभलपमेन्ट ब्याङ्क पनि सस्तोमै छन्, दुइटै नराम्रो होइन।
ए ए।
यो रिस्क चाहिँ कुनमा कम हुन्छ सर? यो हाइड्रोमा रिस्क कम हुने हो कि यो डेभलपमेन्ट ब्याङ्कमा कम हुने हो गुरु?
अहिले त बटमबाट बढाइको हिसाबले हाइड्रो कम बढाएको छ, डेभलपमेन्ट ब्याङ्क अलि बढी बढाएको छ। त्यति धेरै त होइन, फाइनेन्सको तुलनामा त्यति धेरै बढी होइन।
त्यो चाहिँ त्यो मुक्तिनाथ विकास ब्याङ्क गुरु, त्यो गरिमा ब्याङ्क विकास त्यस्तो बढ्यो गुरु, खासै बढे जस्तो त लाग्दैन सर मलाई त।
होइन होइन, त्यही त कम्पेरिटिभली भने नि, कम्पेरिटिभली हाइड्रो पनि फेरि तपाईँको 600-700% बढ्ने हाइड्रो पनि छन् नि।
हाइड्रो पनि 70% बढे जस्तो लाग्छ कुनै कुनै त मलाई।
होइन, हाइड्रो तपाईँले ऊ हेर्नुभयो, अब अहिले 90वटा हाइड्रो छन्, सबै हेर्नु भ्याउनु भएन नि। त्यस्तो हो नि, हाइड्रो त सबभन्दा धेरै सङ्ख्या भएको हो नि। हाइड्रो तपाईँको 90वटा हाइड्रो मध्येमा केही हाइड्रो 700%ले बढ्यो, केही हाइड्रो 200%ले बढ्यो, केही हाइड्रो 300% बढ्यो, केही हाइड्रो 60-70%ले मात्रै बढ्यो। त्यो बटमबाट 60-70% बढ्ने मात्रै हाइड्रो पनि छन्। हाइड्रोको सङ्ख्या धेरै भयो कि सङ्ख्या धेरै भयो उनीहरूले त्यहाँ कन्फ्युजन गराएको हो।
अनि इन्सुरेन्स पनि कम बढेका हुन् र गुरु?
अनि इन्सुरेन्स कम हो, कम हो, इन्सुरेन्स त मान्छु म, इन्सुरेन्समा म छिर्न पाएन म।
भनेपछि अहिले पनि हामीले इन्सुरेन्स किन्यो भने यहाँ डबल बनाउन सकिन्छ कि होइन राजन सर?
सकिन्छ, खै सकिन्न भने पनि एउटा बढ्दै नबढेको हाइड्रो अनि इन्सुरेन्सबाट पक्का सकिन्छ। सके त्यहाँ कमर्सियल ब्याङ्क पनि है, त्यो पनि नराटी भन्नुपर्छ। सत्य कुरा बोल्नलाई डराउनु हुँदैन, डराउनु हुँदैन। डबललाई चाहिँ त्यो चाहिँ नि ती तिनवटा सेक्टरबाट सक्नुहुन्छ जस्तो लाग्छ। अरू सेक्टरका नि हुन सक्छन्, अब त्रिपल चौरल त केही त भइसक्यो। अब 600-700 बढेकोबाट अब त्रिपल बनाउँछु भन्ने कुरा इम्पोसिबल।
गुरु हामी नयाँ मान्छे गाह्रो हुँदो रहेछ क्या बजार मिसै नपाइने गुरु यार, एउटा किन अर्को बढ्छ हेर्नुहोस्, अब के हेर्ने, गाह्रो छ हामीलाई त।
तपाईँले मेरो स्टक 15 दिन साइडवेज खेलो, त्यो स्टक 15 दिन साइडवेज खेलो, त्यो स्टक बेचेर म अर्को त्यो सिमेन्ट यहाँ गएको भए त्यता बेचेर फेरि यता आइसक्थेँ म। 15 दिन कुरेर बसेँ म।
अब मार्केट 2500बाट 2800 पुगिसक्यो राजन सर, अब आफूले के खासै कमाउनै सकिएको अवस्था भएन गुरु, मार्केट कसरी बढ्यो बढ्यो थाहा नै छैन गुरु यार।
तपाईँको र मेरो एउटै हो सुजलजी, तपाईँको र मेरो एउटै हो। कमाउन सकिएन भनेर अर्का जम्प गर्यो, त्यहाँबाट त्यसमा पालो आउँछ, फेरि उता फेरि करेक्सन आउने बेला आउँछ, झोक्काउँछ एकदम चाहिँ नि।
म त जम्प पनि गरेको होइन क्या गुरु, समातेर बसेको, त्यो समातेको चिज बढ्दै बढेन क्या गुरु यार, कति गाह्रो कि।
त्यो पालो आउँछ कि राजा। मेरो 2400 हुँदा 2500 हुँदा 1800बाट जम्प त्यो 2100बाट उ गरेर 2500 आउँदा बढाएको थियो। 2500बाट 2800 आउँदाखेरि केही पनि नै साइडवेज बटाबट खेलेको थियो। एक लट अस्ति त्यो 145 पोइन्टले घट्दा मैले झ्याम्मै हान्दै, मलाई त्यो अनुभव थियो। मैले 67 त्यो तपाईँको चाहिँ नि 9% माइनसमा उठाएको थिएँ। अर्को दिन सबै चाहिँ नि मिलाएँ मैले, होइन।
ए यहाँ हाम्रो यहाँ एकजना मास्टर सर पनि आउनुभएको छ। हाम्रो नाम चाहिँ मास्टर सरको पनि केही कुरा सुन्नु पायो भने त।
हाम्रो थिङ ट्याङ्क सर, थिङ ट्याङ्क सर उहाँले ठिक छ, उहाँको कुराकानी राखेको।
उहाँलाई पनि यसो केही धारणा राखिदियो भने त उहाँलाई पनि बजारको विषयमा।
थिङ ट्याङ्कजी जानुभयो। थिङ ट्याङ्कजी हजुर यसो बोल्दै हुन्थ्यो, ठिकै छ। उहाँ म्याच्योर हो कि इमेच्योर हो, कति पर्सेन्ट गेन गर्नु भएको छ कुन्नि, मलाई त्यो उहाँको कुराकानी ठिकै लाग्छ। हुन त अब हामीभन्दा अलिकति
अनि भनेपछि राजेन्द्र सर, हामीले अब कति महिनाभित्र बजार 3200 ब्रेक भएको देख्न पाइन्छ त नि राजेन्द्र सर, तपाईँलाई के लाग्छ?
त्यो 3200 भनेको त हाइट जस्तो भयो होइन।
क्लब हाउस चलिरहेको छ कि सुन्ने छ?
हुन त बढ्छ हुन्छ।
कोही बोलिरहेको सुन्दैन त म त खै।
ए त्यो 3200 कोही बोलेको सुन्नु नहुने, बोरिङ भयो क्या, एक्लै बोलिरहँदा मन टोनस भयो जस्तो लागेको छ। 3200 त मलाई केही लाग्दैन, 3200 पुग्ने नै। यो आज भोल्युमको हेरे अनुसार भोलि भोल्युम हेरेर भने क्लियर हुन्छ, त्यो कुनै 3200 भनेको समस्या नै हुन्न।
अनि श्याम सर, के छ त हजुरको खबर? अरू सर पनि बोलौँ, अरू सर पनि गफ गरौँ। खोइ कोही पनि सर बोल्नु न, राजन सर तपाईँ नै बोल्नुहोस् न। कता जानुभयो राजन सर पनि निस्किनु भयो होला यार।
तपाईँले नै भन्नुहोस् ल, ल भन्नु।
हजुर प्रकाश सर।
Shubham power, Shivashree, 3 star, UMRH र अप्पर।
प्रकाश सरलाई सबैभन्दा मन नपर्ने हाइड्रोले पनि हाने है प्रकाश सर, सिङ्गटी झिङ्गटी।
अनि त्यो कुथेली बुकरी
-10 है सर आज महेन्द्र।
त्यसले पनि हानेको छ तर उल्टो रातो।
सासले के गरेछ? सासले आज सासले
सास 6% है सर, 6%, 6%, 6%,
सासले एक फेर बढाइ देखाएको थिएँ मैले, एक फेर बढाइ देखाएको थिएँ मैले, सास बढाइ देखाएको थिएँ। 6% नै धेरै नै हो नि। एक दिन
राम्रो त, 6% पनि राम्रो हो नि।
41 रुपियाँ है सर, 41।
रुपियाँ भनेको सर।
6% भने त्यही त, 6% भने धेरै नै हो नि।
बियरिसमा हजुरको 3% बढ्दा यहाँ मान्छे उथल पुथल हुन्छ।
होइन, अब हाइड्रोहरूमा के हुन्छ भने अहिले फोर्थ क्वार्टरमा अब सबैको जस कम थर्ड क्वार्टरभन्दा राम्रो आउँछ, अनि योभन्दा नि राम्रो अब आउने फर्स्ट क्वार्टरमा आउँछ साउन भदौ असोजकोमा, साउन भदौ असोजकोमा त्यसमा एकदम सुपर सुपर आउँछ, सुपर आउँछ होइन। हो, त्यो भएर हाइड्रोमा यो त सिजन पनि भयो, हाइड्रो पनि भयो। अब सिजन भने दुइटै सिजन भयो, एउटा बाढीले बगाउने सिजन, एउटा चाहिँ होइन बाढीले नबगायो बच्यो भने चाहिँ इपिएस बढ्ने सिजन हो। अब बगाउने बाढीले बगाउने सिजनको अब त्यो हामीले कल्पना गर्न सकिएन, हाम्रो काबु बाहिरको परिस्थिति भयो। अब इपिएस बढाउने त्यो बच्यो भने, मानिलिउँ बच्यो भने चाहिँ सबै हाइड्रोको अब धेरै थोरै जो जोडिसकेका छ, नजोडिएकै अब त्यस्तोको त मैले कुरा गर्न मैले सकिनँ होइन। अब जोडिएकै छैन।
अब यो भदौभरि डर हुन्छ, भदौभरि चाहिँ डर हुन्छ बाढीको।
भदौमा नि बाढी आउँछ, भदौमा त अलिअलि सिमसिमै पानी पर्ने होइन र भने भदौमा त के बाढी आउँछ?
होइन, भदौ पर्छ दाइ, भदौमा राम्रै पर्छ। अनि भदौ सकिने सकिने बेलामा अनि वर्षा सकिन्छ नि त।
अब साउन सकिन लागिहाल्यो, अब अहिलेसम्म कुनै बगाएको छैन न।
साउन त अब 2 दिन 3 दिन बाँकी छ, 3 दिन बाँकी हो।
अब नबगाओ। भदौ पनि भदौमा सुरुको 15 दिन त पर्छ
आउँछ दाइ, भदौमा राम्रै।
पर्छ पानी त चाहिँ हुन्छ। अब त्यो
असर आएपछि सक्यो सक्यो।
अब त्यो बगाएन भने त हाइड्रोहरूको त त्यसपछि साउन भदौ असोजको रिपोर्ट ट्याक्क कार्तिकको 1 गते नै निकाल्छन् तिनीहरूले, जसको राम्रो आयो 1 गते निकाल्छन्, जसको जोडिसकेको छ के, जोडिसकेकाहरूको।
बिजुली जोडेकाको चाहिँ बढ्छ।
अब हो, तिनीहरूको चाहिँ बढ्ने आउँछ, अहिले राम्रो आउँछ। किन भन्दा अहिले त जेठदेखि नै पानी परिरहेछ, जेठको आधादेखि नै असारको आधादेखि नै पानी परिरहेछ, अब अहिले राम्रो आउँछ। अब त्यतिसम्म चाहिँ त्यही भएर बढायो होला नि सबै। अब तपाईँले भनेको नाम लिएका सबै। अनि अन टप अफ that कस्तो छ भने अब राइट दिने भने त्यहाँ फेरि त्यहाँ राइटको बाढी छ, अब राइटको बाढी छ त्यहाँ राइटको, अब त्यही भएर नै हुनसक्छ। It's good होइन, मैले त भनेकै छु त हाइड्रोको प्यास मेटिँदैन मेटिँदैन भने कतिपटक भन्ने हो, दिनदिनै त भन्छु त। तपाईँहरू नै हो होइन हाइड्रोबाट सिफ्ट अन्त जान्छ अन्त जान्छ भन्ने तपाईँहरू नै हो के अरे।
अब नेपालको चाहिँ व्हाइट गोल्ड नै हो त हाइड्रो, अब त्यसलाई छोडेर त जान सकिएन नि।
म अब व्हाइट गोल्डै हो, व्हाइट गोल्डै हो भनेछ। अब भन्न त भनेछ, अब खै गोल्ड चाहिँ साँच्चैको गोल्ड हो कि व्हाइट सिल्भरै हो? अहिलेसम्म त्यहाँ व्हाइट गोल्ड भनेर प्रोजेक्ट चाहिँ कति हजार मेगावाटको चाहिँ हाम्रो क्यापासिटी छन् भन्छन्। अब टोटल अहिलेसम्म
83,000 मेगावाट दाइ, 83, 83,000 मेगावाट पोटेन्सियलिटी।
अनि अहिलेसम्म उत्पादन भएको 3000 मेगावाट नै उत्पादन भएको छैन।
अनि 43,000 चाहिँ इकोनोमिकल्ली फिजिबल।
अब अनि अहिलेसम्म 3000 पनि उत्पादन भएको छैन, 3000 मेगावाट नै उत्पादन भएको छैन। अब त्यो चाहिँ अब तिनका भाषण सुनेर काम भएन, तिनका ती हाम्रा इन्जिनियरहरूका ती सब इस्टिमेट सुनेर नि काम भएन। अब हामीलाई चाहिने भनेको चाहिँ यो रन अफ the river भन्दा नि त्यो अर्को वाला के, यो कुलेखानी टाइपको, कुलेखानी टाइपको के त्यसलाई के भन्छ, Run of the river भने हामीलाई चाहिने भनेको आजको दिनमा नि हामीले त उयोबाट किनेको छौँ त, भारतबाट किनेको छौँ नि त विन्टरमा त होइन।
अँ हो, ठुलो ठुलो project.
हाम्रो विन्टर हाम्रो जुन नभए बेला त उतैबाट किन्ने त हो नि हामीले, हाम्रो डिमान्ड धेरै भयो बेला। अब त्यो भएर अब हामीलाई चाहिने रन अफ the river त हाम्रो डोमेस्टिक
अब यो कर्णाली प्रोजेक्ट चाहिँ नि आयो भने अलिकति त्यसले दिन्छ राम्रै।
त्यो। अनि यता बुढी गण्डकी यो वाला थ्री फोर
घन्टा कर्णाली आएपछि चाहिँ अलिकति नेपालले सास फेर्छ।
हो कर्णाली अनि सेती उपल्लो सेती के
किन कर्णालीमा नि दाइ, कर्णालीमा त पैसा खुरुखुरु उठाइरहेछ नि त, हाम्रो पैसा क्याप्चर गरिरहेछ, सञ्चय कोषबाट हामीले पैसा छोडिरहेछौँ त्यहाँ।
कर्णाली यो त उसमा होला नि, यो बुढी गण्डकीमा यहाँ यो धादिङवाला, धादिङवाला
तिनीहरूले हाम्रो सञ्चय कोषबाट काटेर।
यो धादिङवालाको त पेट्रोलमै लिन्छ, प्रत्येक लिटरमा लिन्छ यो धादिङवालाले त। यो भइसक्छ क्या, हाम्रै उहरू बिग्रिएको क्या, यो भइसक्थ्यो। यो अहिले काम सुरु भएर त्यहाँ कन्स्ट्रक्सन सुरु भइसक्यो।
कमिसनको खेला दाइ, कमिसन कमिसन।
अब त्यो मुवा होइन, मुआवजा सुवावजा नि सबै त्यो सेटल भइसकेको छ। सबैले त्यहाँका मान्छेहरूले पैसा बोकेर उहाँ चितवन गइसकेका छन्, सबै चितवन गइसकेका छन्। त्यो सबै अब खालि चाहिँ हाम्रो यताकोलाई अब कुन एउटा जान्ने कुन बेला आएको थियो, हुँदैन, यो हामी नेपालीले आफैले गर्नुपर्छ, नेपालीले आफैले गर्नुपर्छ। सम्झौता भएर त्यो 3 गरेज कि 4 गरेज कति गरेज सम्झौता भयो होइन, यो गर्ने भनेर भइसक्यो होइन।
हो त नि।
त्यो कुन अर्को जान्ने आयो यहाँ आएर कुनले हुँदैन, यो हाम्रो नेपालीले गर्नुपर्छ भनेर लगाइदियो। अहिलेसम्म त्यहाँ प्रोजेक्ट अफिस पनि खुलेको छैन। गएर फेरि उद्घाटन गर्न चाहिँ हतार, गएर उद्घाटन गर्न चाहिँ हतार फेरि त्यो बेनीघाटी कहाँ गएर त प्रोजेक्ट अफिस उद्घाटन गर्न चाहिँ यिनलाई हतार छ फेरि।
अनि बाबुरामले त हजुरको अनि बाबुरामले नि दाइ,
रेडका त्यो चढेर उद्घाटन गरेर भाषण गर्न हतार छ, तर नथिङ।
अनि बाबुरामले त अनि बाबुरामले त अनि शेरबहादुर देउपा र माओवादी के प्रचण्डले 3-3 अरब खायो भने होइन?
हो हो, यसैमा हो, यसैमा हो, यसैमा हो, यसैमा हो, यसैमा हो, यसैमा हो।
अनि त्यसै त भन्यो होला।
अब त्यसको प्रमाण पनि नचाहिने रहेछ। उनले बोलेपछि त उसलाई थुनै कारवाही पनि हुँदो रहेछ। नभए त भन्थ्यो होला नि, ल देखा नि त, ल हामीलाई प्रकाश पन्तले खायो तिनीहरू भनेर, ल देखा बाबुराम भट्टराई देखा कसरी खायो, ल देखा प्रमाण, अदरवाइज मैले मानहानि मुद्दा हाल्छु भन्थेँ मैले त। उनीहरूलाई त त्यो पनि नचाहिने रहेछ। काले काले मिलेर खामबाले हो कि के हो थाहा भएन मलाई त्यो चाहिँ। न हामीलाई प्रकाश पन्तले खायो तिनीहरू भन्यो भने ल देखा नि त, प्रमाण देखा, अदरवाइज मेरो मानहानि हुन्छ, मलाई यसरी भ्रष्टाचारी भन्नु पाउँछस् तैँले भनेर मैले उ गर्थेँ। अब उनीहरूको त काले काले मिलेर खाउँ उहाँले भने हो कि जस्तै लाग्यो। भन्नेले भन्यो, सुन्नेले नि सुन्यो, न त्यसको पुष्टि भयो, न केही भयो, न केही भयो, न केही भयो। ल हेर्नुहोस् हाम्रा पेटी।
अनि दाइ, अनि नि यो हिजो त्यो हजुरलाई एउटा त्यो सङ्गठनको मिटिङमा हजुर गइसेन?
हिजो म जान पाएन, म अन्त बिजी थिएँ, जान पाएन। तर मोटामोटी चाहिँ सुनेको हो।